नेपाल-भारत सीमा कार्यदलको सातौं बैठक सम्पन्न भएको। नेपाल-भारत सीमा कार्यदलको सातौं बैठक मंगलबार भारतको नयाँ दिल्लीमा सम्पन्न भएको छ। बैठकले नेपाल-भारत सीमा क्षेत्रमा सीमा निरीक्षण र मानवता सम्भारको दक्षता बढाउन सर्वेक्षण र नक्साङ्कनमा नयाँ प्रविधि लागू गर्न समर्थन गरेको छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रकाश जोशी नेपाली प्रतिनिधिमण्डलको नेतृत्वको जिम्मेवारीमा थिए भने हितेश कुमार एस मकवानाले भारतीय पक्षका लागि एनएपी विभागको महानिर्देशकको रूपमा काम गरे। बैठकले अगस्त 2019मा देहरादुनमा आयोजित छैटौं बैठकको परिणाम कार्यान्वयन र सेप्टेम्बर 2019मा एनएपीवाई विभागका अधिकारीहरूले उपस्थित बैठकको प्रगतिबारे छलफल गरेको थियो। बैठकपछि समझदारी पत्रमा हस्ताक्षर भएपछि दुवै पक्षले आगामी महिना नेपालमा एनएपीवाई विभाग समितिको अर्को बैठक गर्ने सहमति जनाएका थिए। सीमावर्ती कार्य समितिको अर्को बैठक दुवै देशका लागि सुविधाजनक समयमा काठमाडौँमा हुनेछ। सन् 2014मा नेपाल र भारतले सीमा कार्यदल नामक संयुक्त संस्था स्थापना गरेका थिए।